नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल आवरमा। आज हामी अब केही सातापछि सबैभन्दा चर्चामा रहने विषय कांग्रेसबाट सरकारमा कसले नेतृत्व गर्दैछ भन्ने विषयमा छलफल गर्नेछौँ। हाम्रो युट्युब च्यानल नेपाल आवरलाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। नेकपा एमालेसँग मिलेर नयाँ सरकार बनाउने सहमति गरेसँगै नेपाली कांग्रेसबाट सरकारको नेतृत्व गरेर जाने पात्रका बारेमा चर्चा सुरु भएको छ। कांग्रेसबाट सरकारमा नेतृत्व गर्ने सम्भावित व्यक्तिहरू को को हुन सक्छन्? आजको भिडियोमा हामी त्यसबारे विश्लेषण गर्नेछौँ। सर्वप्रथम सम्भावित नेताहरू कृष्णप्रसाद सिटौला, राष्ट्रिय सभा दलका नेता, ओलीसँग ट्याकल गर्न सक्ने क्षमता भएका, देउवालाई भविष्यमा प्रधानमन्त्री बन्ने वातावरण बनाउन सक्ने एक कुशल नेता। रमेश लेखक, हालको गठबन्धन बनाउन सक्रिय, देउवाले विश्वास गर्ने पात्र र गृहमन्त्री बन्ने सम्भावना। प्रकाशमान सिंह, शशाङ्क कोइराला, यद्यपि देउवाले पठाउन नचाहेका व्यक्तित्वहरू विमलेन्द्र निधि, प्रकाश मिङ, शशाङ्क कोइराला। यी नेताहरू सरकारमा जान आकांक्षी रहे पनि देउवाले पठाउन नचाहेको बुझिएको छ। पूर्णबहादुर खड्का मन्त्री भइसकेका, यस पटकको गठबन्धन निर्माणमा निर्णय प्रक्रियाबाट अलग राखिएका। गगन थापा, विश्वप्रकाश शर्मा कार्यकर्ताले अत्याधिक रुचाएका नेता, यद्यपि ओली नेतृत्वको सरकारमा जान अनिच्छुक भएका। डाक्टर शेखर कोइराला कार्यकर्ताले अत्याधिक रुचाएका, यद्यपि प्राथमिकता सरकारमा जाने होइन संगठन निर्माणमा लाग्ने मनसाय भएका। कांग्रेस नेता अनुसार चर्चामा रहेका नामहरूमध्ये नेता सिटौलाको नाम सर्वाधिक अघि छ। क्याबिनेटमा चेक एन्ड ब्यालेन्स गर्न नसक्ने व्यक्ति पठाए ओली एक्लै हाबी हुन सक्छन् भन्ने कांग्रेसलाई लागिरहेको छ। त्यसैले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा पार्टीबाट उनीसँग ट्याकल गर्न सक्ने व्यक्ति सिटौला नै हुन सक्छन् भन्ने आम बुझाइरहेको छ। ओलीसँग सरकारमा सहकार्य सहज नहुने कांग्रेसमा संशय पैदा भइरहेको बेला केपी ओलीसँग ट्याकल गर्न सक्ने सिटौलालाई नै सरकारको नेतृत्व गर्न पठाउनु पर्छ भन्ने एक थरी कांग्रेसीहरूको मत रहेको छ। सिटौलासँगै पार्टीबाट नेतृत्व गरेर जान सक्ने सम्भावित नेताहरूमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइरालाको नाम आएको छ। नेकपा एमालेसँग भएको सहमति अनुसार कांग्रेसको भागमा गृहसहित 10 मन्त्रालय पर्नेछ। आम कार्यकर्ताको मनसाय भने गृहमन्त्री गगन थापालाई दिएर कांग्रेसले सर्वाधिक लोकप्रिय नेता गगन थापालाई नै सरकारको नेतृत्व गर्न पठाउनु पर्छ भन्ने मत रहेको छ। यसमा शेरबहादुर देउपाको मनसाय अहिलेसम्म स्पष्ट भइसकेको छैन। गृह कांग्रेस र अर्थ एमाले लिने सहमति बनेसँगै कांग्रेसले गृह लिने भएपछि उक्त मन्त्रालयको जिम्मेवारी कसले प्राप्त गर्ने र सरकारमा पार्टीको नेतृत्व कसले गर्ने भन्ने बारे कांग्रेसमा चर्चा परिचर्चा भइरहेको छ। यद्यपि यो सिन अहिलेसम्म पनि क्लियर भएको छैन। यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल आवर हेर्दै गर्नुहोला। नमस्कार।